2072 सालमा कैलालीबाट सुरु भएको स्वास्थ्य बिमा अहिले 77 जिल्लामै पुगेको छ। यसबाट नागरिकले अपेक्षित लाभ समेत लिन थालिसकेका छन्। तर कतिपयले आवश्यक नपरे पनि बिमा सुविधा लिने र स्वास्थ्य संस्थाले उपचार बापतको रकम दाबी गर्ने गरेकाले यसलाई थप व्यवस्थित बनाउन अब बिमामा आबद्ध नागरिकले उपचार गर्दा थप 10% रकम आफैले तिर्नुपर्ने गरी कार्यविधि मस्यौदा तयार गरिँदैछ।
निजी, सरकारी र सामुदायिक गरी देशैभर अहिले 451वटा स्वास्थ्य संस्था बिमामा सूचीकृत छन्। यस अन्तर्गत 3500 रुपियाँ तिरेमा एक वर्षभित्र 5 जनाको परिवारले 1 लाखसम्मको उपचार पाउने व्यवस्था छ। त्यसबाहेक प्रति व्यक्ति 700 तिर्दा 20,000 रुपियाँको सेवा थप हुन्छ र 10 जनाको परिवारले वर्षभरिमा 2 लाखसम्मको उपचार पाउँछन्। यसबाट बिरामी लाभान्वित भइरहेका छन्।
पहुँच नभएकाहरूका लागि पनि यो बिमाले गर्दाखेरि उनीहरूले आफूले पाएको दिएको औषधिहरू खान सेवन गर्न सक्छन्, हैन? अपरेसनहरू गर्दा छुट हुन्छ, हरेक कुरामा उनीहरूलाई सुविधा हुन्छ।
सरकारले लिएर आएको कार्यक्रमहरूमा चाहिँ सबैभन्दा प्रभावकारी देखिएको र विपन्न वर्गका लागि सबैभन्दा प्रभावकारी देखिएको स्वास्थ्य बिमा हो।
स्वास्थ्य बिमा बोर्डले सूचीकृत स्वास्थ्य संस्थाहरूलाई बिमा बापतको रकम भुक्तानी गर्ने गर्छ। सोही अनुसार अधिकांशलाई भदौसम्मको भुक्तानी दिइसकेको र बाँकीको पनि छिट्टै समस्या समाधान हुने बोर्डको भनाइ छ। तर अस्पतालहरूले शोध भर्ना बापतको रकम समयमै नपाउँदा थप समस्या भइरहेको बताउँदै आइरहेका छन्।
हालसालै अब रेगुलर हुन थालेको छ। 3 महिना 4 महिना उहाँहरूले रेगुलर दिइराख्नु भएको छ। अब पहिलाको हाम्रो केही अब प्राविधिक कमजोरीको कारणले गर्दा समयमा क्लेम गर्न नसकेको कारणले गर्दा अब त्यही हो 5-6 लाख, 5-6 करोड बाँकी होला।
समयमा पैसा आइदिएन। अब समयमा पैसा आइदिएन भने उसले जुन टेन्डर गर्छ त्यो समयमा टेन्डर गर्न सकेन। त्यसकारण जति औषधि हस्पिटलले उपलब्धता गराउनु पर्ने हो त्यो औषधि चाहिँ उपलब्धता गराउन सकिरहेको छैन।
त्यसबाहेक कतिपय बिमितहरूले आवश्यक नै नपरी बिमा सुविधा लिने र कतिपय स्वास्थ्य संस्थाहरूले समेत अनावश्यक परीक्षण गरिदिने हुँदा व्यवहार थपिएकाले बोर्डले सहभुक्तानी अर्थात् बिमा अन्तर्गत उपचार गराउँदा थप 10% तिर्नुपर्ने कार्यविधि तयार गर्दैछ।
अहिले हामीले लक्षित वर्ग भन्दा 7वटा लक्षित वर्गलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने अन्यत्रको हकमा, त्यसै गरेर यो आधारभूत सेवा प्रदान गर्ने, जस्तै प्राथमिक स्वास्थ्य केन्द्र, नगर अस्पताल, जिल्लामा भएको प्रदेश अस्पतालसम्मलाई यो सहभुक्तानीको व्यवस्था नगर्ने र अर्को चाहिँ इमर्जेन्सीमा होइन कुनै अपरझट इमर्जेन्सी परेर आउने बिरामीको लागि सहभुक्तानीको व्यवस्था नगर्ने र प्रेषण भएर होइन ठुला ठुला अस्पतालमा गएर उपचार गर्नुपर्ने त्यस्तो अवस्थामा केही सहभुक्तानीको व्यवस्था गरेर अनि अगाडि बढ्ने भन्ने एउटा चाहिँ कार्यक्रम यो वर्ष छ।
तर नागरिकले थप 10% तिर्नुपर्ने व्यवस्था गरिँदा दीर्घकालीन रूपमा फाइदा नगर्ने जानकार बताउँछन्।
यो यदि लगाउने हो भने पनि लगाउन त्यति उपयुक्त देखिँदैन, नलगाउनु चाहिँ अति उत्तम हो। तर लगाउनु यदि त्यस्तै किसिमको अब कन्सेन्सस भयो, त्यस्तै छलफल भयो, बृहत छलफलबाट त्यस्तो कुराहरू आयो भने पनि यो अल्पकालीन मात्रै हुन्छ। दीर्घकालमा तपाईँको बिमितलाई सर्टेन पर्सेन्ट चार्ज गरेर अनि स्वास्थ्य बिमा को सुविधा प्रदान गर्ने भनेको यो व्यवहारिक र सैद्धान्तिक रूपले पनि मिल्दैन।
बिमितलाई आर्थिक भार थप्ने भन्दा पनि गुणस्तरीय सेवा र स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्नेतर्फ ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।